हेलो नमस्ते, के छ तपाईँहरू घरको सन्चै आरामै? आज चाहिँ अलिकति ढिलो भयो मेरो वर्कआउट टाइम, 8:30 भइरहेछ बेलुकाको। त्यो आधा घन्टा मात्रै छ मसँग टाइम। अहिले जिम 9 बजेमा बन्द गर्छ भनेर भन्दैछ, त्यही भएर आज ढिलो भएर चाहिँ छिटो छिटो 2 मिनटमा चाहिँ डाइनामिक स्ट्रेचिङ गर्छु। त्यसपछि चाहिँ म डाइरेक्टली डम्बल अनि केबल कर्ल गर्छु। यहाँ तल पनि छ, पहिला पुलअप्स गर्छु वार्मअपको तौरमा, त्यसपछि म फटाफट बाइसेप्स वर्कआउट गरेर जानेछु, किनकि टाइम धेरै कम छ। एक त समय पाएन, सबैलाई कन्भिन्स गर्दा गर्दै ढिलो भयो होइन। त्यो हल्का पहिला वार्मअप गर्छु, डाइनामिक वार्मअप, त्यसपछि मात्रै पुलअप्स अनि पुसअप्स, त्यसपछि चाहिँ डाइरेक्टली म डम्बलबाट पनि ट्रेन गर्छु है। हेर्दै गर्नुहोस्। दुई सेट पुसअप्स, त्यसमा चाहिँ 10 to 15 reps pushups. एक सेट भयो, अब दोस्रो सेट। यहाँ समय कम भएर चाहिँ मेरो मसल माइन्ड कनेक्सन बनिरहेको छैन होइन, अहिलेसम्म अलि ढिलो भइरहेछ मेरो मसल माइन्ड कनेक्सन, अलि कन्ट्र्याक्सन फोकस अलिक बनिरहेको छैन। कोसिस गर्छु कि मसल माइन्ड कनेक्सन राम्रोसँग हो।
Just regretting that I met you, damn you hold me down. All my fortune's just been wasted or gone. Oh, you made me feel.
पुसअप्सबाट चाहिँ मेरो अलरेडी अब पुसअप गरेपछि अलरेडी मेरो वार्मअप भइसक्यो राम्रोसँग। अब चाहिँ रिभर्स कर्ल गर्छु, केबल रिभर्स कर्ल।
I don't wanna take you home with me.
यो रिभर्स कर्ल चाहिँ, रिभर्स कर्ल गर्नको लागि चाहिँ तपाईँको यो फोरआर्ममा चाहिँ काफी धेरै टार्गेट हुन्छ। यो मसल फोरआर्म मसलमा चाहिँ रिभर्स कर्ल एकचोटि तपाईँहरूले पनि ट्राई गर्नुहोस्। पुरा पाममा सक्यो। दुई सेट पनि, दोस्रो सेट पनि खतम भइसक्यो। अब चाहिँ यहाँबाट स्टार्टिङ कर्ल गर्छु। र हालत खराब भइरहेछ। रिभर्स कर्ल भइसक्यो। अब चाहिँ सही रिभर्सबाट चाहिँ अब नर्मल कर्लमा चाहिँ नर्मल कर्ल पनि दुई सेट हान्छु। बिल्कुल ब्याकलाई चाहिँ न्यारो यस्तो नराखिकन स्टार्टिङ राख्ने पुरा।
Whoa, whoa, oh, I don't wanna take you home with me.
अघि पुसअप गर्ने बेलामा मेरो मसल माइन्ड कनेक्सन बनिरहेको छैन, अहिले चाहिँ गजबको मसल माइन्ड कनेक्सन बनिरहेको छ। मेरो एक एक मुभमेन्ट फिल गरिरहेको छ अहिले चाहिँ। एक्सर्साइजको बिचबिच दौरानमा चाहिँ तपाईँले पोज गर्ने, पोजिङ मसल माइन्ड कनेक्सन राम्रो भन्छ योबाट चाहिँ। अनि तपाईँको मसल ब्रेकडाउन पनि हुन्छ, सँगसँगै तपाईँको ब्लड फ्लो पनि राम्रोसँग इन्क्रिज हुन्छ। अब चाहिँ 1 किलो बढाउँछु, त्यसपछि चाहिँ वेट अब 1 किलो बढाइसक्यो। अब चाहिँ अझै डिफिकल्ट हुनेछ यसमा।
I went and let you be. Now I know for sure I don't wanna take you home with me.
You home with me.
बस भयो। एक त पुरा मसल पुरा पम्प आएर चाहिँ मेरो एल्बो मुभ भइरहेछ, यता यस्तो स्ट्रेट भइरहेछ, एल्बो फिक्स हुनुपर्ने ठाउँमा। अनि हतार हतारमा मैले आर्म प्लास्टर लाएन आज, आर्म प्लास्टर लगाएको भए यहाँ फिक्स गरेर राम्रोसँग गर्थेँ। टाइम पनि अप भयो, 9:07 PM, 9:07 time भइरहेछ अहिले चाहिँ। त बस यति नै आजको एक्सर्साइज भिडियो। आधा घन्टा, ट्याक्कै आधा घन्टा गजबले वर्कआउट गर्यो। पहिला फर्स्टमा चाहिँ म वार्मअप गरिरहँदाखेरि मसल माइन्ड कनेक्सन बनिरहेको थिएन, तर उता केबल कर्ल गरेर चाहिँ मसल माइन्ड कनेक्सन एकदम राम्रो बन्यो अनि फटाफट गरिहालेँ। अनि एक्सर्साइजको दौरानमा चाहिँ तपाईँले नेट अफ गरेर राख्नुहोस्, किनकि नेट अन गरेर राख्दाखेरि साथीभाइहरू बिचबिचमा फोन गरिरहेको हुन्छ, डिस्टर्ब हुन्छ। त्यो एक घन्टा छ भने, आधा घन्टा छ भने फोनलाई साइलेन्ट मोड या नेट अफ गरेर चाहिँ वर्कआउट गर्नुहोस्, किनकि बिचमा चाहिँ कुनै डिस्ट्र्याक्सन हुनुहुन्न। त आजको भिडियो, आजको बकवास यति नै हो। त अर्को भिडियोमा भेट्नेछु तपाईँहरू। त जय नेपाल, जय गोर्खाली।